आवाज बुलन्द भइरहेको छ र यो चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडि उहाँले महिला अधिकारको लागि सङ्घर्ष गरौँ भन्ने एउटा नाराका साथ अगाडि बढिरहेको छ। वित्तीय उत्पीडन विरुद्धको महिला सञ्जाल नेपाल, आर्थिक क्रान्तिको लागि जनआन्दोलनमा जुटौँ भन्ने नाराका साथ यो शान्तिपूर्ण र्याली उहाँहरूले गरिरहनु भएको छ। र यति बेला चाहिँ सम्पूर्ण महिलाहरूको आवाज बुलन्द भइरहेको छ।
लघुवित्त पीडितहरूलाई प्रतिवेदन कार्यान्वयन गर।
वित्तीय उत्पीडन विरुद्धको महिला सञ्जाल नेपाल, नेपाल सरकारसँग हाम्रा मागहरू यस प्रकार रहेको छ। शान्तिपूर्ण सम्पूर्ण एकमा सम्पूर्ण वित्तीय उत्पीडित महिलाहरू एक हौँ। दुईमा 3 बुँदे असहमति सहितको लघुवित्त पीडितको प्रतिवेदन बिना शर्त कार्यान्वयन गर। अनि त्यसैगरी सामूहिक रूपमा लगाइएको अन्यायपूर्ण ऋण मिनागर। वित्तीय चारमा वित्तीय पीडित महिलाहरूलाई समाजमा बाँच्न पाउने अधिकार सुनिश्चित गर। त्यसैगरी आम नेपाली महिलाहरूलाई उत्पादन र उद्योग ब्याज छुट सहितको कर्जा प्रदान गर। सामूहिक कर्जा प्रणालीको अन्त्य जारी गरी जाली तमसुक रद्द गर। समूह बचतकर्ताको रकम बिना शर्त फिर्ता गर लगायतका गर्नुभएको छ।
लघुवित्त संस्थाद्वारा लगाइएको सामूहिक ऋण मिनागर। आम गरिब किसानहरूलाई निःशुल्क ऋण प्रदान गर। गरिब किसानहरूलाई निःशुल्क ऋण प्रदान गर। आवश्यकता र क्षमताका आधारमा काम र दामको व्यवस्था गर। आवश्यकता र क्षमताका आधारमा काम र दामको व्यवस्था गर। समाजवादी अर्थतन्त्रको विकास गर। समाजवादी अर्थतन्त्रको विकास गर। जनपक्ष मौद्रिक नीति कायम गर। जनपक्ष मौद्रिक नीति कायम गर। एक मास कालो सूची तथा धितो लिलाम फुकुवा गर। एक मास कालो सूची तथा धितो लिलाम फुकुवा गर। नीतिगत भ्रष्टाचारीहरूलाई मृत्युदण्डको व्यवस्था गर। लघुवित्त पीडितहरूको प्रतिवेदन कार्यान्वयन गर। लघुवित्त पीडितहरूको प्रतिवेदन कार्यान्वयन गर। स्वास्थ्य र शिक्षा क्षेत्रमा भएको वित्तीय शोषणको अन्त्य गर। स्वास्थ्य र शिक्षा क्षेत्रमा भएको वित्तीय शोषणको अन्त्य गर। प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था गर। हाम्रा अभियन्ता मायामगर र दुर्गा लिम्बूलाई लगाएको झुटो मुद्दा खारेज गर। हाम्रा अभियन्ता मायामगर र दुर्गा लिम्बूलाई लगाएको झुटो मुद्दा खारेज गर। नवसामतिको रूपमा स्थापित लघुवित्त संस्थाहरू खारेज गर। नवसामतिको रूपमा स्थापित लघुवित्त संस्थाहरू खारेज गर। नीतिगत भ्रष्टाचारीहरूलाई मृत्युदण्डको व्यवस्था गर।
यति बेला ठ्याक्कै जिल्ला प्रशासन कार्यालय इनरुवामा पीडितहरू
आम नागरिकलाई स्वास्थ्य र शिक्षा पूर्ण रूपमा निःशुल्क गर।
यसरी आइरहनु भएको छ
सम्पूर्ण लघुवित्त 5 क्विन्टल ब्याजी पीडितहरूमाथि लगाएको झुटो
कि महिला अधिकारको लागि सङ्घर्ष गरौँ भन्ने आवाज बुलन्द गर्दै आर्थिक क्रान्तिको लागि जनआन्दोलनमा जुटौँ भन्ने नाराका साथ
स्वास्थ्य र शिक्षा क्षेत्रमा भएको वित्तीय शोषणको अन्त्य गर। आम नागरिकलाई स्वास्थ्य र शिक्षा पूर्ण रूपमा निःशुल्क गर। प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था गर। हाम्रा अभियन्ता मायामगर र दुर्गा लिम्बूलाई लगाएको झुटो मुद्दा खारेज गर।
यो जिल्ला प्रशासन कार्यालय हो। प्रशासन कार्यालय इनरुवा।
हाम्रा अभियन्ता मायामगर र दुर्गा लिम्बूलाई लगाएको झुटो मुद्दा खारेज गर। नवसामतिको रूपमा स्थापित लघुवित्त संस्थाहरू खारेज गर। नवसामतिको रूपमा स्थापित लघुवित्त संस्थाहरू खारेज गर। लघुवित्त संस्थाद्वारा लगाएको सामूहिक ऋण मिनागर। लघुवित्त संस्थाद्वारा लगाएको सामूहिक ऋण मिनागर।
दामको व्यवस्था गर। आवश्यकता र क्षमताको आधारमा काम र दामको व्यवस्था गर। समाजवादी अर्थतन्त्रको विकास गर। समाजवादी अर्थतन्त्रको विकास गर। जनपक्ष मौद्रिक नीति कायम गर। जनपक्ष मौद्रिक नीति कायम गर। चेक बाउन्स कालो सूची तथा धितो लिलाम फुकुवा गर। चेक बाउन्स कालो सूची तथा धितो लिलाम फुकुवा गर। हाम्रा अभियन्ता माया मगर र तुर्काली लगाएको झुटो मुद्दा खारेज गर। नीतिगत भ्रष्टाचारीहरूलाई मृत्युदण्डको व्यवस्था गर। नीतिगत भ्रष्टाचारीहरूलाई मृत्युदण्डको व्यवस्था गर। लघुवित्त पीडितको प्रतिवेदन कार्यान्वयन गर। लघुवित्त पीडितहरूको प्रतिवेदन कार्यान्वयन गर। स्वास्थ्य र शिक्षा क्षेत्रमा भएको वित्तीय शोषणको अन्त्य गर। नवसामन्तीको रूपमा स्थापित लघुवित्त संस्थाहरू खारेज गर। स्वास्थ्य र शिक्षा क्षेत्रमा भएको वित्तीय शोषणको अन्त्य गर। आम नागरिकलाई स्वास्थ्य र शिक्षा पूर्ण रूपमा निशुल्क गर। प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था गर। नवसामन्तीको रूपमा स्थापित लघुवित्त संस्थाहरू खारेज गर। लघुवित्त संस्थाद्वारा लगाएको सामग्री मिना गर। आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर। आवश्यकता र क्षमताको आधारमा काम र दामको व्यवस्था गर। समाजवादी अर्थतन्त्रको विकास गर। जनपक्ष मौद्रिक नीति कायम गर। चेक बाउन्स कालो सूची तथा धितो लिलाम फुकुवा गर। मिटर ब्याजी जारी तपसुकहरू रद्द गर। भूमि तथा वित्तीय शोषणका पीडितहरूलाई मुआवजाको व्यवस्था गर। नीतिगत भ्रष्टाचारीहरूलाई मृत्युदण्डको व्यवस्था गर। सम्पूर्ण लघुवित्त बैंक मिटर ब्याजी पीडितहरूमाथि लगाएको झुटो मुद्दा खारेज गर। लघुवित्त पीडितहरूको प्रतिवेदन कार्यान्वयन गर। लघुवित्त पीडितहरूको प्रतिवेदन कार्यान्वयन गर। स्वास्थ्य र शिक्षा क्षेत्रमा भएको वित्तीय शोषणको अन्त्य गर। स्वास्थ्य र शिक्षा क्षेत्रमा भएको वित्तीय शोषणको अन्त्य गर। आम नागरिकलाई स्वास्थ्य र शिक्षा पूर्ण रूपमा निशुल्क गर। आम नागरिकलाई स्वास्थ्य र शिक्षा पूर्ण रूपमा निशुल्क गर।